सो बिहान बिहान आज चाहिँ म चाँडै उठेको थिएँ अनि खानासाना बनाएर टक्क लाएर हेरेको त भ्यू बवाल देखिरहेछ कि, हेर्नु न घरबाट यत्तिको। ल साथीहरू, हाम्रो यहाँ चाहिँ यत्रो घरि केरा धान्न नसकेर ढलेछ।
न ढेँडो मनपर्छ न रोटी, रौसी पनि खाइन्न फेरि।
यो गेडा हेर्नु न कस्तो बवाल छ, सेतो छ यार। यसको पिठो नि सेतो हुन्छ होला है। फाइनली सकियो।
आफै प्वाङ्गै गर्छ दुईटा।
हेलो साथीहरू, welcome back to my new video. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो आजको भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। एउटै लुगा, एउटै ठाउँ र एउटै भेषमा म तपाईँहरूको सामु आइसकेँ फेरि नयाँ भिडियोको साथमा होइन। आज चाहिँ घरमा र बुवा मात्रै छौँ होइन। अनि यसो बिहान बिहान आज चाहिँ म चाँडै उठेको थिएँ अनि खानासाना बनाएर टक्क लाएर हेरेको त भ्यू बवाल देखिरहेछ कि, हेर्नु न घरबाट यत्तिको भ्यू देखिनु बवाल होइन त नि। अनि टक्क रङ्गीचङ्गी फुलको साथमा टक्क लाएर वेदर पनि बवाल छ आज। अनि आज चाहिँ मेरो चाहिँ सोच्दै थिएँ म गोठालो जाने होला भनेर, तर म गोठालो जाने होइन रहेछ। अनि आज हामीले चाहिँ अब गर्दै नगरेको, म चाहिँ अहिलेसम्म गरेको थिइनँ, बुवाले चाहिँ गर्नुभएको। अब फेरि नाटक गऱ्यो, जे काम पनि यसको पहिलोचोटि पहिलोचोटि हुँदो रहेछ क्या भन्नु होला होइन। त्यो चाहिँ पहिलोचोटि नै हो कोदो टिप्ने। यो कोदो टिप्ने आज हामीले चाहिँ, मैले चाहिँ सोचेको थिएँ गोठालो जान्छु भनेर, तर गोठालो नजाने रे, यही नल काट्ने हाल्ने भनेर चाहिँ आज हाम्रो चाहिँ बाउछोराको काम भनेको कोदो टिप्ने र नल काट्ने हो। किनकि यहाँ आलु लगाउने हो क्या, आलु लगाएर अनि आलु लगाएपछि आलु लगाउनलाई ढिलो हुन्छ नि त, अनि त्यही भएर आलु लगाउनु भनेर छिटो हुन्छ भनेर हामीले चाहिँ आज यो काम गर्नु लाग्यो। आज अलिअलि काटेर अनि यसो नलसल काटियो भने जोतजात गरेर त्यसपछि आलु लगाउनु सजिलो हुन्छ जोत्नको लागि। यहाँ छँदैछ ट्याउटर, त्यही हो। अब हामी चाहिँ बुवा चाहिँ उता पारी खेतमा जानुभएको छ भर्याङ लिनलाई, म चाहिँ घर खानसाना बनाएर बसेको। लास्टै अब आफू फुल चाहिँ बवाल होइन त, फुलभन्दा पनि आज त मलाई त वेदरै बवाल लागिरहेको क्या, क्या खतरा छ नि। सुन्तला पनि टिपेर पठाइयो होइन, देखिसक्नु भयो होला सुन्तलाहरू त। अब मैले सर्ट सर्टमा हालेको धेरै जसो, भिडियोमा खासै हालेको थिइनँ। अझै छ बाँकी, यो ठुलो हुन बाँकी नै छ। मेरो बेबी यहाँ छ। खाना बनाइसकेको छु मैले होइन। अब यही हो खाना, यहाँ कस्तो बनाउनु है, जस्तो जाने त्यस्तै बनाएको हो मैले चाहिँ। अन्डाको के आलु र अन्डा के भन्छ यसलाई, यता भात छ। अब फेरि बिहान बिहान उठेर हिजो बेलुकाको खाना खाएको थिइनँ, भाँडा मोल्न पऱ्यो, झाट लास्टै छिटो हुँदो रहेछ। यताबाट नि भ्यू त घरबाट जता हेऱ्यो त्यतै बवाल बवाल भ्यू देखिन्छ क्या हेर। यताबाट हेऱ्यो हिमाल देखिन्छ फेरि, तर आज नदेखिए रहेछ क्या। हो देखिन्थ्यो, नदेखिए रहेछ। आजको दिनै साह्रै रमाइलो छ क्या यार, जाडो महिनामा टक्क घाम लाग्छ होइन। त्यही हो, अब let's see, हेरौँ आजको दिन के कस्तो तरिकाले बित्छ मेरो होइन। जे जस्तो हुन्छ म तपाईँहरूको सामु प्रस्तुत गर्नेवाला छु र तपाईँहरू हेरेर माया देखाइदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। त्यही हो। अब हामी चाहिँ अब बुवा आइसकेपछि खानासाना खान्छौँ, अनि त्यसपछि बारीमा है त बाउ छोरा आज। Okay, let's see. ल साथीहरू, हाम्रो यहाँ चाहिँ यत्रो घरि केरा धान्न नसकेर ढलेछ। कति कोसानी कति मजा मजाको छ। यो धान्न नसकेर खुलुत्तै केरा नबिकेर आपत। घरमा 2-3 घरी छ, 5 घरी।
5 घरी त्यही सानो दुई घरी काटेर राखेको छु।
राम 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 राम। ल र केराको हरिबिजोग, गरी महिना पाक्न पर्ने, जाडो महिना लठपत्रै छ। कसैले खाने भए भनौँ है, पार्सल गरिदिन्छु म यार।
यो केरा सुन्तला गरिया पाक्ने हो भने कस्तो बवाल हुन्थ्यो होला। छैन, दिमागै छैन केराको। कुहिएर जानुभन्दा त कमसेकम गर यहाँ पाकेको भए हामीलाई पनि केही हुन्थ्यो, यो पनि सदुपयोग हुन्थ्यो। अब हेर त यति मजा मजाको कोसा केरा जाने भएन त अब खेरा गाईहरूले खान्छ टन्न लपक्कै पारेर। फाइनल्ली साथीहरू म कोदोबारीमा आइसकेँ खानपिन गरेर जुठो भाँडा सकाएर होइन। अब हामी चाहिँ एउटा दुईवटा र एउटा डोको बुवाले लिएर जानुभयो, तिनवटा डोको सकाएर चाहिँ सुत्दिने हो। हिजोको अन्धो छ घाँस काटेर। त्यही हो। यो कहिले चाहिँ दिनभरि लाग्छ होला यो तिनवटा डोको पुर्याउन। अस्ति त मुवाले एकैछिनमा पुर्याउनु भएको थियो के अरे, त्यही नि। अब हेरौँ, अब एउटा हातले काट्नु नमिल्ने है, अरू न त देखाउँदै काट्ने सोच थियो। अब उता बुवाले उताबाट काट्नु लाग्नुभयो, च्याट्टा बाराले लडिन्छ ल लाग्यो है त। ल नि यसो यहाँ मिल्छ कि मिल्छ भने म यसो देखाउँदै काट्छु है, मिलेसम्म। नमिले त अब के भनौँ र खै, गाह्रो छ गाह्रो छ। अब टिप्न त आउँदैन है नि। काट्न त पडेगा, न ढेँडो मनपर्छ न रोटी, रौसी पनि खाइन्न फेरि। हालत खराब। अरूलाई लडाउने चिज आफै लडाएको छ। न आफूले तिन पानी खाइन्छ। कोही खाने मान्छे आएर यसो टिप्ने हेल्प गरे नि एक बोतल त दिन्थेँ मैले भोलि पर्सि होइन। कोही त दामी छ के दाना चाहिँ जे होस्। यो गेडा हेर्नु न कस्तो बवाल छ, सेतो छ यार। यसको पिठो नि सेतो हुन्छ होला है। फुलकुमारी सब सुत्या छ नि यता, यति मात्रै हो। उता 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 टिपिसक्यो, उता उताको। अब हामीले मैले यति टिपिसकेँ। अनि यो ढाकार त्यहाँ कति भयो भोलि त्यता टिप्नु भएको लगभग जहाँ सल्लाह छ एक घन्टा त मैले यो ढाकार भरिहाल्छु है। मौसम बवालै परेको आज गोठालो घर सुत्न हिजो रातभरि अन्त बसेकै हो है। त्यहीमा चाँडै उठ्न पर्यो, समस्या कति लगभग 6 बजी उठ्नु पर्यो, 2 बजी सुतेको, 4 घन्टा सुतियो, 6 बजी उठियो, काम गरियो। अब दिउँसो सुतौँला भनेको नि अब यो कोदो टिपेर भ्याएपछि कतिखेर, त्यसपछि नल काटेर त्यत्रो गाईलाई पुर्याउनु पर्यो, 2-3 भारी कति काट्नुपर्छ है त। ल फाइनल्ली सकियो एक ढाकार। ओ उताको छेउको मेलो वहाँ पुग्यो, यहाँबाट यहीँ छ। अब धेरै भयो यहाँ बेसीमा। उयो ढाकारको एक ढाकार छ अब काट्न। यहाँ चाहिँ अब नल काट्नु पर्ने हुन्छ हामीले। अर्को ढाकार यहाँ छ, 2 ढाकार। कपालको हरिबिजोग दारी र पालेकै हो। यत्रो मुसाले दुलो पारेर रहेछ। एक ढाकार यहाँ, 3 ढाकार यहाँसम्म मात्रै भएको, वहाँबाट काटेको 3 ढाकार मात्रै भयो।
अब नल काट्नुपर्छ। मेरो आसी यति रहेछ, नल काट्नु पर्यो। यो अर्काको सुन्तला हो, हाम्रो भ्याइसक्यो। कति रार रार छ यहाँ छ क्या, हजुर रार छ। यो बुटा नल काटेर गाईले हालेपछि सक्यो। लु नल पराप झ्याप। आहा, मलाई अमेरिका यही, मलाई अस्ट्रेलिया यही, मलाई जापान पनि यही। भनेपछि काली गाई एक आँखे भयो अब
आमा जस्तै हो।
आमा जस्तै।
पनि ठुलो परेको थियो कि मालिक,
ए माली गाई पनि एउटा आँखा थिएन।
त्यस्तो ठुलो परेको यस्तो टाउकोमा फेरि हान्छु भनेको यस्तो मुन्टो फर्कायो, त्यो बेला आँखा बान्नेवाला चाहिँ हान्न गर्ने कि
फाइनली साथी हो, भारी पुइ पनि पुगिसक्यो। यो हेर्दा थोरै भयो नि बोक्दा गह्रौँ हुँदो रहेछ हौ। टक्क लाएर यो लर गाईलाई हालिदिने, त्यसपछि चिला बसिदिने भनिहाल्यो। अब बाउले के काम गराउँछ त्यो चाहिँ थाहा छैन मलाई, के काम गराउनुहुन्छ बुवाले। अहिलेसम्म मलाई चाहिँ यति मात्रै थाहा छ। कोदो टिपेर भयो, नल काटेर पनि भयो। अब बाँकी काम के हो त्यो चाहिँ थाहा छैन मलाई। नभएको कुरा यो अस्ति टिपेर काटेको यो यिनीहरूलाई नल खाँदा खाँदा नि झ्याउला होला यार। हुन त आज त नफुकाएको, नत्र सधैँ गोठालो हो। यहाँको कोदोको हालत यस्तो छ कि, यस्तो भएको त कोदो टिप्नु मलाई कति दिन लाग्थ्यो, एक दिन भ्याइदिन्थेँ मैले त्यसै। हुन त मैले छोइसी पोल्यो हो क्या, स्वाट्टै खुलुक्तै हो। झलीको तिम्रै यो बिचरा यसको आँखै फुट्यो भन्ने सुनेको थिएँ। ओहो जा त रगत यार, जा हेर त त्यो मजाको गाई यार, आँखै पङ्गै गएछ, आँखै देखेको छैन, फुट्यो आँखै, कस्तो गरेर हान्नु भएछ यार। बिचरा रगतै रगत भयो। बुझ्छ त, घाँस हालिदिनु पऱ्यो यार। थैत मास कि त आँखै देख्दैन यार, एउटा आँखाले मात्र। हुन पनि बेहोरा नि अगतिलो त अगतिलो, तर बेहोरा अगतिलो भन्दैमा यस्तो दिन त नभोग्न पर्ने थियो यसले। यो गाई जति स्वभाव छ नि, यो जति छ नि, उचाल्दै एउटा गल्ला तर अर्को गल्ला तर गरेर यसरी थेचार्थ्यो कि यसले, अनि बानी अलि नराम्रो थियो। हेर त, त्यति गर्नाले आज यो परिणाम भोग्न पर्यो भनेपछि गल्ती गरिसकेपछि सजाय एक दिन अवश्य भोगिन्छ, चाहे त्यो मान्छे होस् या पशु। त्यही भएर गल्ती गर्नुभन्दा अगाडि विचार गरौँ है। जिन्दगी यस्तै छ, आखिर गाई जनावरको भए पनि मान्छेको भए पनि जिन्दगी जिन्दगी हो। आँखा आँखा हेर्न पर्छ सबैले होइन। त्यही भएर सबैलाई सबै चिजको आवश्यक हुन्छ, मान्छेलाई मात्रै होइन। अब यसको नहुनु थियो भइहाल्यो, के गर्ने, माया लाएर आयो बेसरी। अब केही गरेर हुन्न, उपचार गर्न अब आँखा फेर्ने हो, अब यसको उपचार हुँदैन। ठिकै छ, अब म चाहिँ घाँस हालिदिन्छु। र आजको मेरो कोदो टिपाइ कार्यक्रमहरू यताउति भयो। अब चाहिँ बुवाले के काम अराउनुहुन्छ त्यो चाहिँ थाहा छैन, अब हेरौँ, let's see. अब अरू काम अराउनु भएन भने चाहिँ आजको मेरो काम यति नै हो आनन्दले। त्यसपछि क्यारम बोर्ड खेल्नु जाने, त्यहाँ दाइ छ, दाइको मान्छेहरू यसो भ्याएर सक्यो कि त्यहाँ जाने अहिले फोन गरेर, नत्र के काम लगाउनुहुन्छ त्यही काम गर्ने हो। अब त्यो अनिदोले झ्याउ गरिरहेछ, कागती पानी बनाएर खानु पऱ्यो। यो फलेको कागती के काम हो, कसरी टिप्ने हो? ए यहाँ थियो यो झ्याउ होला जस्तो छ, खसेको पनि रसिलो हुन्छ हो। यो उता छ कि यहाँ छ कि टन्नै, दुईवटा तिनवटा। कसैलाई कागती चाहिएमा यसो सम्पर्क गरौँ है, जति छ आएर गर। यो बुट्टा यो बुट्टा त्यो यहाँ छ, यी टन्नै छ। यसलाई टक्क नुन हाल्ने, थोरै चिनी हाल्ने, बनाएर खाने, स्याप्प पारेर कागती पानी खाएर टाठो हुनु पऱ्यो यार। अनि ल्याङ ल्याङ हाल्नेछ यार। दारी पाल्ने भनेको यो सूर्य बेला त लास्टै नराम्रो देखिन्छ क्या। ए बखरी, ए बखरी बखरी, hello guys one, hello guys, welcome back one. Hi guy, खेलेगा फ्री फायर? अँ खान्छस्, खाएका भनेको त अँ। यो झत्तै झत्तै Rambahadur Bastola. This is banana. त्यत्रो बनाना खेर गइरहेछ है। फलफुल यति छ कि घरमा, तर यसको युटिलाइज भयो होइन, यसको युटिलाइज गर्न पाइन्छ होइन। त्यही भएर यसो कसैलाई चाहिएमा सम्पर्क गरौँ है। केमा हालेर मोल्ने होला त नि यसमा, धेरै होइन, ठिक्क बनाउने हो, बवाल बनाउने हो। हकाले नुन र चिनी हालेँ मैले होइन। पालो कागतीको फाइनल्ली कागती, चिनी र नुन मिक्स भइसक्यो होइन। अब यसमा पानी हाल्ने, अलिकति चिनी कम होला जस्तो मलाई फिल भइरहेछ। चिनी अनि थोरै नुन। फाइनल्ली रेडी भयो। च्याप्प पारेर च्याप्प खाने हो होइन। चोर जस्तो देखिएछ अनुहार, तर म चोर होइन। यो कागती नबिकेसी यसको युटिलाइज त गर्नु परेगा। त्यो भएर यसको युटिलाइज चाहिँ अरू कसरी गर्ने त भन्दा टक्क कागती बनायो। बुवा आउनु, कागती पानी खान आउनु, पानी खान आउनु। युटिलाइज त गर्नु परेगा, त्यही भएर टक्क लाएर ल चेस। आजको दिन कार्य मेरो यसरी नै गयो होइन। जे जस्तो भयो रमाइलो भयो। अब मलाई चाहिँ काम गरेर खासै सोचेको थिएँ कोदो टिप्नु लास्टै झ्याउ हुन्छ होला भनेर, तर अब सोचे जस्तो चाहिँ भएन। जे जस्तो भयो आनन्द भयो। अब टक्क लाएर कागती पानी खाइन्छ है। अब भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद है। अब भिडियो अब यो बिचमा हेर्दा हेर्दै छुट्नु भएकोहरूलाई चाहिँ म के भन्न सक्छु र, अब यसो दयामय हुनेहरूले साथ सपोर्ट गरिदिनु होला होइन। भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अब 830 छ, 170 जति सब्सक्राइबर बढ्यो भने मेरो पनि 1K family पुग्छ होइन। त्यसको लागि मैले अलिक धेरै नै मिहिनेत गरेको छु होइन, भिडियो पनि हालेको छु होइन, रेगुलर आफ्नो पनि दिएको छु। र भिडियोमा के कति कमजोरी छ तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला, म त्यसलाई सुधार गर्नेवाला छु है त। ल यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त बाई, अब नेक्स्ट भिडियोमा भेटौँला है त। Okay bye, love you all.